सुन चोरलाई पक्राउ गर्यो, जहाँ चाहिँ सुन चाहिँ उसले चोरेर खायो, निल्यो, आन्ध्रामा गयो, 24 घन्टामा हगेर पनि निकाल्यो, पक्राउ गर्यो। सुन काण्डदेखि एयरपोर्टमा चाहिँ विदेश जाने साथीहरूले एयरपोर्टमै कुटाकुट हानाहान पर्यो, के विषयमा पर्यो भन्ने खालको भिडियोमा म बताउनेछु। आज जम्मा दुई काण्ड हुनेछ, दुई काण्ड लिएर आएको छु। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। आखिरी यस्तो के भइरहेको छ र कहाँ छ त प्रशासन, कहाँ छ त न्यायालय? नेपालभरि नै छरपष्ट हरेक कुराहरूको तहल्का मचिरहेको छ त। दिन ढाडै गोली पनि चल्छ, त्यो पनि थाहा छ होला तपाईँलाई। तीन काण्ड ल्याउँछु आज म, किनभने तीन काण्ड तपाईँले राम्ररी हेर्नुहोस् र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सुरुमा म सुनको बारेमा भनौँ कि सुन खाएर आन्ध्रामा गयो, कहाँ गयो भन्दाखेरि मैले फ्याँकेँ भन्यो, तर अनुसन्धानमा पर निलेछ अनि 24 घन्टामा हगाएर पनि निकालेर एक तोलाको सुन भ्यात्तै गुमै निकालेको थियो। यो पहिला भनौँ कि एयरपोर्टमा किन त्यसो झगडा भयो भनेर भनौँ कि पहिला तपाईँलाई थाहा छ एयरपोर्टमा चाहिँ यत्रो भाइरल भयो भिडियो, किन त विदेश जाने मान्छे हानाहान पऱ्यो भने त्यति राम्रो तपाईँलाई थाहा छैन, के को कारणले भयो भनेर तपाईँले कमेन्टमा सोध्दै हुनुहुन्थ्यो, तर म आज प्रष्टै भन्नेछु। र विशेष गरी म दमककोबाट सुरु गर्छु। त्यो बहिनीको चाहिँ गोली लागेको थियो। पहिला पढ्दाखेरि ती शिक्षकले नै बलात्कारको आरोपमा चाहिँ जाहेरी दिएको रहेछ। त्यस बिचमा फिर्ता ले भन्दाखेरि गोली हानेको थियो। त ती गोली हाने अझैसम्म पक्राउ किन पर्दैन त? किन पक्राउ पर्दैन? त्यो कुरा तपाईँहरूलाई पनि ठुलोलाई चाहिन सानोलाई चाहिँ आइन भनेको जस्तो त्यत्रो उसले बलात्कार केसको आरोपमा चाहिँ पहिला नै जाहेरी दिएको थियो होइन, त्यतिखेर पुलिसले पक्राउ गरेर थुन्नुपर्छ कि पर्दैन? के त्यो शिक्षक भनेर छोड्ने हो? यदि छोडेन भन्दैमा ती बहिनीले फेरि अहिले यत्रो वर्ष अगाडि आएर यता दमकमा पढ्दै गर्दाखेरि उहाँलाई गोली हान्यो होइन, गोली हान्यो नि त। त्यतिखेर पक्राउ गरेर चाहिँ जेल कोचेको भए गोली हान्थ्यो त? यति कमजोर पनि नहुनु हाम्रो कानुन, हाम्रो देशमा कानुन छ, तर कसले छेकिरहेछ? पार्टीले छेकिरहेछ कि कसले छेकिरहेछ? र अहिले गृहमन्त्री रवि लामिछाने त छ, त्यो दमकको प्रकरणमा चाहिँ ती बहिनीलाई गोली हान्ने पहिला पनि बलात्कार केसको जाहेरी परिसकेको, पहिला पक्राउ गरेको भए अहिले यो घटना घटेको थियो, गोली खाने थियो त्यो बहिनीले। अकालमै मृत्यु हुनुबाट थोरै जोगेको छ र पनि उसले पक्राउ गरेर चाँडैभन्दा चाँडै इन्डियामा भासे पनि इन्टरपोल लाएर पनि त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने सबै जनताको भन्ने छ। किन आखिरी कुन नेताको आडमा छ भन्ने खालको सबैले थाहा छ होला। त्यो कारणले नेताको आडमा भएपछि यत्रो वर्ष पक्राउ नपरेको पनि हुनसक्छ। त्यो कारणले नेताको आडमा हुनु भएन, पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गरिबलाई चाहिँ जाहेरी पर्ने बित्तिकै पक्राउ परेर जेल हाल्ने यस्ता हाम्रो कानुन छ देशमा, तपाईँलाई थाहै छ। त्यो कारणले प्रहरीहरूले पनि बुझ्नुपर्ने कुराहरू हुन्। कसैको दबाब नगरी आफ्नो देश नेपालको सेवा गर्ने हो, पार्टीको होइन नेता। त्यस कारणले त्यो भन्छु, त्यो बहिनीले न्याय होस्, पहिलो कुरो सबैलाई थाहा भइसक्यो त्यो कुरो। दोस्रो कुरो, एकैचोटि भर्खरै मात्रै विदेश जाने क्रममा चाहिँ एयरपोर्टमै हानाहान भयो, त्यो विषयमा म थोरै भन्छु र पहिला सुनको बारेमा भन्छु। सुन चाहिँ चोरेछ है। सुन किन चोर्यो भन्दाखेरि चाहिँ मैले चोरिनँ भनेछ। कसरी चोरेर भन्दाखेरि अब मैले चोर्दै चोरेर खै कहाँ छ भन्दाखेरि जेबमा छाम्दाखेरि कहीँ भेटेन, यसो विचार गरेर त्यसैले सुन चोरेको हो। अनि यसले खाएर निल्यो के हो भनेर अनुसन्धान भयो है। त्यहाँ हेर्नु है, अब प्रहरीबाटै अनुसन्धान भयो होइन। यति सानो कुरालाई सुन भनेको कति हो र, 1 लाखको होइन र, अनुसन्धान भयो होइन। यता त्यो बहिनीको दमकको त लगभग लगभग ज्यानको बाजी हो, त्यो चाहिँ अनुसन्धान नहुने, पक्राउ नगर्ने। अनि अनुसन्धान गर्दाखेरि चाहिँ यसले निल्यो भनेर थाहा पाएछ है। निल्यो भनेपछि अब 24 घन्टाले हग्छ कि हग्दैन भनेर चाहिँ हेरेछ। अनि 24 घन्टा त हग्छ, नत्र त मान्छे मर्छ होइन। हगेपछि गुगल ल्यान्डबाट 1 तोलाको सुन आयो भनेर तपाईँले समाचारमा छ्यापछ्यापी देख्न सक्नुहुनेछ। यो सत्य घटना हो। तर त्यसरी सुन चोरेर अर्काको दुःख सुख कति दुःख गरेको सुन चोरेर तेरीमा गद्दार, त्यसो सुन चोरेर चाहिँ भात जस्तै निल्दिने अनि मेरो गु कहिले आउँछ भनेर पर्खिबस्ने, त्यहाँदेखि निकालेर गुबाट लाने। कस्तो राम्रो प्लान यार, चोरको त प्लानै राम्रो रहेछ त। त्यति मात्र होइन, र एयरपोर्टमा हानाहान भएको विषयवस्तुको अहिले विदेश जाने क्रम धेरै छ। तपाईँलाई थाहै छ, लकडाउनले मान्छेले धेरैले लडायो। कति कति मै हुँ भन्ने गोरु, कति चाहिँ मै हुँ मै हुँ भन्ने साँडे, कति पैसा करोडपति रोडपतिमा ल्याएको छ, त्यो सबैलाई थाहा छ। त्यस कारणले गरिबको त कुरै छोडिदिउँ, गरिब त त्यतिकै लडेको छ, त्यतिकै खाना नपाई चाहिँ बसेको छ। त्यो कारणले चाहिँ अहिले भर्खरै मात्रै एयरपोर्टमा हानाहान भयो, के विषयमा भयो भन्ने पनि तपाईँहरूले बुझ्नु भएको छैन। र त्यहाँ चाहिँ अलिकति भिआइपी मान्छे छिरेको जस्तो देखिन्छ। भिआइपी मान्छे छिरेपछि त्यही हो, विदेश जाने मान्छेलाई अलिकति हेप्छन् होइन भिआइपी मान्छेले। अब विदेश जाने मान्छे अधिकांश चाहिँ हाम्रै कृषक गर्ने छोराछोरी म जस्तै हुन्छन् र त्यस बिचमा चाहिँ अलिकति ठेलाठेल भयो कतै छुवाछुप भन्दाखेरि बाउ र छोरा रहेछ त्यहाँ। विचार गर्दाखेरि बाउ छोरा चाहिँ सँगै हुँदाखेरि चाहिँ बाउलाई अलिकति टर्चर भएछ र बाउ अलिकति झम्टिँदाखेरि अब त्यही हो, अब विदेश गएको झ्वाक अथवा यता ऋणमा कति ऋणमा भएको झ्वाकमा एउटाले अब दिइहाल्यो दनक छ। अब ती धनी बाउको छोराले फेरि मेरो बाउले किन हात हालिस् भनेर त्यहाँनिर चाहिँ झडप परेछ एक किसिमको। तर भिआइपी मान्छेलाई चाहिँ एयरपोर्टबाट चाहिँ पुरै सुरक्षित गरेर भित्र हुल्ने, हामी काम गर्ने, जब देशको रेमिटेन्स थाम्ने, देशको अर्थतन्त्र थाम्ने एउटा गरिबको छोराछोरीहरू चाहिँ सानो कुरा पनि अपमान चाहिँ हामीले भोग्नुपर्ने यो चलन कहिले जान्छ? सम्पूर्ण देश विदेशमा यो भिडियो मेरो हेर्दै हुनुहुन्छ। म देवेन्द्र लिम्बू बोल्दैछु। मैले अरू जस्तो चिप्लो चाप्लो धोसेर म बोल्ने होइन, म फाटफुट के छ, मैले जति पनि मैले यत्रो वर्ष काम गरेँ, मेरो भिडियो पनि धेरै भाइरल भएको छ, मैले धेरैलाई सहयोग पनि गरेको थिएँ र कुनै कुनै व्यक्तिले 40 लाख लाख उठाएर पनि मलाई दिएको थिएँ र कसैको घरबार भएको छ, कसैको राम्रो राम्रो केही भएको छ, गरिब दुखीले चाहिँ मलमपट्टि लाउनु पाएको छ। तर मलाई यो विषयमा बोल्नु पनि घरिघरि चित्त नबुझेर म आज बोलेको हो। जब तपाईँ हामी, म पनि आफै विदेशमा गएको हो, जब गरिबी मान्छे विदेश जान्छ भने लकडाउन हटेपछि त यति धेरै विदेश जाने क्रम बढ्यो कि पहिलाको भन्दा धेरै बढिया छ। अनि हामी जाँदाखेरि हामी जब अर्काको ऋण तिरेर 2 रुपियाँ ब्याज, 3 रुपियाँ, 5 रुपियाँ ब्याजसम्म हामी बेहोरेर जाँदाखेरि त्यहाँ चाहिँ हामी चाहिँ सुरक्षा पनि छैन, हामीलाई कसै झगडा पऱ्यो भने भरे मार्नु पनि सक्छ। जब भिआइपी जब उनीहरू चाहिँ देशको रेमिटेन्स त होइन, भिआइपीहरूले पायो भने उल्टै यहाँ चाहिँ सरकारलाई कर पनि नतिर्ने पनि छन् यहाँ, तपाईँलाई थाहा होला होइन। जब गरिबीले मात्रै हो कर तिराउने त, तर सरकारले कर नतिर्ने पनि भिआइपी मान्छे नै छन् होइन। हौ तिनीहरूलाई चाहिँ सुरक्षा दिएर चाहिँ एयरपोर्ट पार गर्ने र ती रेमिटेन्स थाम्ने, देशको अर्थतन्त्र थाम्ने, विदेश गएर चाहिँ सबै कुराहरू चाहिँ बालबच्चा पाल्छु भनेर गएर त्यो केही नबुझ्ने अबुझलाई चाहिँ त्यहाँ एयरपोर्टमा अलिकति ठेलाठेल भयो भने कुटाइको बजार त हुन्छ, तर पनि बुझेर कुटाइको बजार गर्दा नि हुन्थ्यो। दर्शक पनि त्यही कारणले देश विदेशमा सम्पूर्ण मेरो दर्शक हुनुहुन्छ, म सबैलाई सम्मान गर्छु, नमस्ते पनि गर्छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो देवेन्द्र लिम्बूको नामको नयाँ च्यानल खोलेको हो र केही कुराहरू भयो भने म सर्टकटमा तपाईँहरूलाई जानकारी गराउन सक्छु र म पहिलो कुरो घटनास्थलमै पुगेको हुन्छु धेरै कुरा त, तर त्यो धेरै कुरा घटनास्थलमा आधिकारिक आएको र यो पनि आधिकारिक हो र आएको कुराहरू प्रत्यक्षहरू हरेक कुरा हुन्छ। त्यो कुरा चाहिँ तिनजुरी अनलाइन टिभीमा समावेश गर्ने गर्छु। तिनजुरी अनलाइन टिभी युट्युब र फेसबुकमा पनि मेरो तिनजुरी अनलाइन टिभी फलो गरिरहनु भएको छ र देवेन्द्र लिम्बूको पनि फलो गरिराख्नु भएको छ। धन्यवाद सम्पूर्णलाई। कमेन्ट गर्नुहोला, तपाईँको अमूल्य कमेन्टले गर्दाखेरि म फेरि पनि नयाँ नयाँ कुराहरू, म ताजा ताजा कुराहरू, तपाईँले नसुनेको कुराहरू अपडेट गर्नु म सक्छु भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।